Hello everyone, it's me Kusum and welcome back to our new another vlog. अनि आज चाहिँ मेरो बर्थडे। अनि हामी चाहिँ बिहान उठेर यताउता काम गऱ्यौँ। बिहानको चाहिँ मैले भ्लग बनाउनै पाइनँ। अनि अहिले चाहिँ हामी के अरे, ड्राई पिकनिक जाँदैछौँ बुढाबुढी। अनि किनकि आज ट्युसडे पनि हो, मेरो बर्थडेको दिन पनि हो। हल्का फोटोसुट, रमाइलो। अनि बुढाबुढीको छुट्टी पनि छ, आज जाँदैछौँ। तर आज यति गर्मी छ नि, यति गर्मी छ नि, ठ्याक्कै नेपाल भैरवाको जस्तो, बुटवल भैरवाको जस्तो गर्मी फिल भइरहेको कि 37 डिग्री छ। अनि त्यही भएर आज ड्राई पिकनिक जाँदैछौँ। हेरौँ कतिको गर्मी सहन सकिन्छ। सहन सकेनौँ भने चाहिँ फर्किन्छौँ। अब के के गर्छौँ, कसो गर्छौँ, त्यो त देखाउने नै छ। अहिले चाहिँ हामी फलफुलहरू किन्न आएको छौँ, कस्ता फलफुलहरू लाने भनेर। बिचरा मेरो बुढाको हालत यस्तो छ। अनि हामी चाहिँ के लाने फलफुलमा भनेर सोच्दैछौँ, के लाने भनेर। टु मच गर्मी छ गाइस। अनि हामी चाहिँ जाँदैछौँ हाम्रो डेस्टिनेसनतर्फ। अहिले चाहिँ हामी ट्रामदेखि झऱ्यौँ अनि जाँदैछौँ खोलाको किनारमा रुखको मुनि सरर हावा खाँदै पिकनिक गर्ने भनेर। अब हेरौँ कस्तो हुन्छ। यहाँदेखि जाने हो। मेरो बुढालाई यस्तो इरिटेट भयो गर्मी भएर। कति गर्मी भयो त बुढा? बुढीको बर्थडे मनाउन साह्रै गाह्रो रहेछ। आफ्नोमा केही गर्नु पर्ने होइन, बुढीको बर्थडे मनाउँदा गाह्रो पर्यो। गाह्रो भयो नाइ भन्नुहुन्छ के बिचरा। मैले भन्छु नि त, आज मलाई टेन्सन नदिनु है, मलाई माया गर्नु है अन्त। अनि त्यही भएर के, त्यही भएर हामी चाहिँ अब त्यहाँ फेरि ड्राई पिकनिक गर्न मिल्ने हो कि मिल्ने होइन थाहा छैन, गएर चाहिँ अब बस्छौँ। हामी चाहिँ लोकेसनमा आयौँ, तर एकदमै गर्मी छ। कति धेरै बच्चा बच्चीहरू बोटिङ गरेछन्। मेरो बुढा टुवा पर्नुभयो। अब यहाँ बस्ने कि कहाँ बस्ने भन्ने हाम्रो कुरा छ, कता बस्ने भनेर। अब यहाँ बोटिङ हेर्दै उयो गर्दै बस्ने हो, रमाइलो गर्ने हो।
ल साथीहरू, बर्थडेको सेटअप हुँदैछ। त्यो ठाउँमा as you can see, हेर्न सक्नुहुन्छ। 40 डिग्री सेल्सियसमा के गर्न मन लाग्यो है। ल। त्यो राफ्टिङहरू के के गरिरहेको छ, बोटिङ गरिरहेको छ मान्छे। ल है त साथीहरू, म सेटअपमा भइसक्यो।
आयौँ अनि सेटअप गऱ्यौँ। अनि आज चाहिँ मङ्गलबार भएर हामी त्यस्तो केही खान मिल्दैन, अनि हल्का फलफुलहरू अनि त्यही त्यही लिएर आएको छौँ। केक पनि काट्न मिल्दैन क्या आज। के गर्ने, योपालिको बर्थडे बिना केक जाने भयो। अनि त्यसपछि यहाँ मेरो बुढा, यहाँ हाम्रो सानो सेटअप, यहाँ हाम्रो बेलुन, अनि त्यहाँ चाहिँ गरिराखौँ। यताको सिन चाहिँ एकदम बवाल छ, एकदम बवाल छ यो गर्मीमा नि। अनि अझ यति गर्मी छ नि, यस्तो गर्मी छ, मान्छे बोटिङहरू गरेछन्, रमाइलो गरेछन्। बुढालाई चाहिँ गर्मी भएर बहुत इरिटेट लाखा। अनि हाम्रो खानेकुरा चाहिँ यति नै छ, खासै केही छैन। अनि अब हामी इन्जोय गर्छौँ, टाइम स्पेन्ड गर्छौँ। जिन्दगीमा सोचे चाहिँ हुँदैन गाइजहरू। पानी पर्यो, यस्तो छ हाम्रो हालत। ड्राई पिकनिक आएको, पानी परेर यस्तो छ हालत। एकदमै पानी पऱ्यो। मेरो त आज फोटोसुट, भिडियो सुट यस्तै भयो। जहिले पनि मेरो उसमा मौसम यस्तै हुन्छ क्या गाइज। अनि बेलुन ल्याएको थिएँ हामी फोटो खिच्ने सुरुमा, बेलुन उडेर कहाँ गयो कहाँ गयो। एउटा यहाँ रुखमा अड्क्यो, यहाँ अड्क्यो। अनि एउटा चाहिँ उड्दै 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 माथि गयो। मेरो जिन्दगीमा केही भने जस्तै हुँदैन। कहाँ उड्यो, कति मजाले उड्यो मेरो बेलुन। कहाँ हो, यहाँ कता। मेरो बर्थडे हुने अनि पानी नपर्ने दिन पनि कहिले भएको थियो र? नेपालमा पनि यति मुसलधारे पानी पर्थ्यो। अनि आज पनि यहाँ केही पानीको केही लक्षण देखाएको थिएन। एक्कासी हावा हुरी पानी परेर दिनभरि गर्मी भएको थियो। अहिले एक्कासी हावा हुरी पानी परेर हामी चाहिँ अब घर फर्किँदैछौँ। के गर्ने, यस्तै भयो। अनि त्यसपछि अहिले चाहिँ घर जाँदैछौँ। यस्तो राम्रो सिन छ, के गर्नु अहिले डाडाङ्गा डुडुङ हावा र हुरी पानी पर्न लाएर न राम्रो फोटो खिच्यौँ, न के गऱ्यौँ, न राम्रोसित खाना पायौँ। भोक भोकै यसरी पनि हिँड्न पर्ने रहेछ जिन्दगीमा। यस्तो के के सोचेर आएको, के के हुने के गाइज, यस्तै छ जिन्दगी।